समात्यो यसले। अस्तिको चोर यो।
उहाँको रहेछ क्या सिक्री चोर्न लगाएको छ है बिचरा। खै त सिक्री के अरे ट्रेन
पकौडा आलु चप के खानुहुन्छ पकौडा?
के लिने भनेको तिमीले?
उ त्यो एउटा लिनु त। 50 को हालिदिउँ दाइ।
नानीले भनेको भनेको अरे। यो एउटा दिनु ल। गाइस, हामीले चाहिँ
40 रुपियाँ है।
यो चाहिँ गुरुङहरूको एकदम फेभरेट रोटी हो गाइस है। यो चाहिँ अलिक नुन रोटी हो क्या। सबजना लाइनमा कुन रोटीको लाइन हो यो? लाइन हो गाइस। ल खाए गाइस, चेस खाए गाइस, चेस खाए।
मिस गरेर भयो है।
हेलो हेलो गाइज, नमस्ते नमस्ते, welcome and welcome back to my channel guys. हामी चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले
पछाडिपट्टि
छिनेडाडाको स्याटरडे मार्केट हाट बजारमा आएको छु। यहाँ चाहिँ के के पाउँछ म हजुरहरूलाई सम्पूर्ण भिडियो देखाउँछ।
हामी आज पुरा देखाउँछ।
सब अर्ग्यानिक आइटमहरू पाउँछ भनेको सुनेको थियो गाइज। म चाहिँ यो सेकेन्ड टाइम हो, किनकि पहिला नि आएको थियो अनि त्यति बेला चाहिँ डेन्जर पानी परेर भिडियो बनाउन सकेन। दाइको चाहिँ फर्स्ट टाइम हो। हेलो Hello hello दाइ, मेरो दाइ कान्छा दाइ, अनि यहाँका यहीँ सक्यो माइक।
मेरो first time. Hello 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 hello.
दाइको नि यसो युट्युबमा चाहिँ सब्सक्राइब हानिदिनु होला। च्यानल नाम भन्नुहोस् त।
Ramesh Gurung vlog मेरो चाहिँ हेर्नु होला।
रमेश गुरुङ भ्लगलाई सर्च गर्नु होला अनि टक्क लाएर सब्सक्राइब गर्नु होला। ओके गाइस, हामी चाहिँ अब
ओके गाइस, हामी let's go अब स्टार्ट गर्दैछु।
सम्पूर्ण भिडियोहरू चाहिँ देखाउँछ। फेरि झगडा भयो गाइस, झगडा यहाँ चाहिँ के को झगडा हो? यस्तो झगडा नगरेको
सिक्री लग्यो अरे
सिक्री थुतेको रे चोर है।
कस्तो हो?
हेर्दा गाइस के हो यस्तो अचम्म यहाँ ठाउँको ठाउँ। Oh my God. Okay guys, यहाँ चाहिँ सुनको सिक्री चोरेर है। Oh my God. सिक्री चोरेको है केटाले गाइस, यसलाई चाहिँ
यसले समात्यो, समात्यो यसले। अस्तिको चोर यो।
ओके, हेलो हेलो, बिचरा कस्तो हो भाइ?
मान्छेहरू
आउने बित्तिकै के साह्रो त्यसले होला के कस्तो भित्र आएको होला नि। यो है चोर छ यहाँ। हाम्रो सबलाई भएन भनेको। फेरि आउने बित्तिकै यस्तो दृश्य देख्यो हो गाइस। ल गाइस, फाइनल्ली है पुलिसहरूले नियन्त्रणमा लिएर लैसक्नु भयो चोरलाई चाहिँ। यस्तो चोरको बिकबिकी गाइज है, त्यही भएर सबजना सावधान भएर आउनु होला, घुम्नु होला। कता गयो मेरो साथीहरू? आऊ। अँ त्यस्तोलाई त लानै पर्छ क्या। गाइज यहाँ चाहिँ अलिकति माहौल अलिकति तनावपूर्ण बनाइदियो है। कता गयो त हाम्रो दाइ? आऊ सानो चोर भेटेको है हामीले बिहानै। सिक्री कहाँ तान्नु सक्छ त, बलियो हुन्छ नि त सिक्री त।
अड्क्यो अरे के त्यहीँ नलगाउने यस्तोमा त पहिला नि चोरेको हो।
अँ के डर लाग्यो है।
कता लयो होइन के कहाँ लयो?
पुलिसले लान लाग्यो, पुलिसले। उयो त
पुलिस त उभिरहेको थियो कि अस्तिदेखि चोरेदेखि। बिच बाटोबाट लिएर आउँदैछ कि।
कुन चाहिँ हो? आमा होला सिक्री। एक झ्याप हान्यो नि त उसले नि। खै त नि त्यो चोर
समात्यो होला नि त्यो त। सिक्री चोर्न लाग्यो अनि समातेको क्या मान्छे।
समात्यो समात्यो।
यो आमाको रहेछ कि यति बुढी आमाको।
ए बिचरा हेर त, यति बुढी आमा चाहिँ उहाँको रहेछ क्या, उहाँको रहेछ क्या सिक्री चोर्न लगाएको चाहिँ है बिचरा। खै त सिक्री छैन त घाँटीमा।
अड्क्यो अरे कि त्यहीँ। 6 तोलाको
रहेछ क्या बिचरा।
छ नि, 6 तोलाको,
कति तोलाको रे?
6 तोला अरे।
6 तोलाको।
पेन्सनवाला बुढी होला।
अँ
खै लाएर
मान्छे खै उता भित्र गाडीमा हाल्यो होला नि। ल बी केयरफुल गाइज है, यस्तो भिडभाडमा चाहिँ ठुलो ठुलो गहनाहरू चाहिँ लगाएर नआउनु होला, एकदम चोरको बिकबिकी यस्तै छ है। मान्छेहरू कमाउन के अरे पैसा कमाउनलाई यस्तो यस्तो डाका डकैती गर्छ अनि।
ट्याप्पै समातिहालेछ कि।
कहाँ त्यस्तो मेलामा सबै थियो नि त, झ्यापझुप गरेपछि त कति मूर्ख है।
अस्ति पनि चोरेको कि।
त्यसको ग्याङ त धेरै नै होला क्या, त्यो मात्रै होइन। कस्तो काँडा फुल्ले म त डराएर झन् मेलामा त कोही खाने मान्छे भएन, सबै चोर हेर्न आएर। ल गाइज है, यहाँ सब अर्ग्यानिक करीहरू तरकारीहरू देख्न सक्नुहुन्छ। अलिकति माहौल अलिकति बिगारिदियो गाइज है।
30 रुपियाँ किलो, 30 रुपियाँ, 30 रुपियाँ जम्मा 30 किलोको 30 यो ल किलोको 30 लैजानु है।
किलोको 30, अहिले त कस्तो सस्ता रहेछ क्या
चाइना डल
अर्ग्यानिक करी। नर्सरी त पहिला त देखेको थिएन त मैले त, थिएन है।
थिएन अहिले भर्खरै हाल्यो।
सबै उता झुम्मेगला सब्जी किन्ने अरे।
लोटे साथी कसरी हो नि यो सब्जी किन्ने मान्छेहरूलाई सब माहौलै बिगारिदियो नि त गाइज। सब चोरको उता चोरलाई हेर्नलाई नै व्यस्त। त्यत्रो सिक्री लगाएर रहेछ बिचरा, सातो गयो होला त्यो आमाको त है। के हो क्या त आइटमहरू त है?
ल्याउँछ नि।
ए लिएर आउँछ फेरि। गाइज हामी चाहिँ अलिकति ढिलो भयो, त्यही भएर होला सामानहरू चाहिँ अलिक सिद्धिरहेछ। 10 बजे।
दही, गाईको दही, गाईको दही।
ल गाईको दही, ल अर्ग्यानिक दही आइसकेको छ। ल रोटी हामी के खाने हो त नि?
फेरि अहिले कुरेर लिएर आएको।
रोटी खाने होइन त? 12 सकेपछि खाने।
मैले हेर्दै।
हेलो गाइस, फाइनली हाम्रो दिनको पावर दिनको फ्यामिली सब फेरि यहाँ भेट भयो होइन।
आमा।
अब डर लागेको त्यही थियो त पनि।
हेलो हेलो दिदीहरू। देखेन।
ल फाइनली गाइस, हेलो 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 दिदी, आज कता हो त नि?
हेलो, हामी मेला हेर्न आएको के गर्छ?
मेला हेर्न आउनुभएको शनिबारे हाटबजार।
वाकिङ गएर क्या यस्तो सेक्सी सेक्सी पारामा।
हिँड्दै आएको नि, अनि घेराउन लिएछु या रोटी खान आएको होइन।
ए ल हेलो हेलो दिदी, नदेखाउनु, यति धेरै रोटी खान ला दिदीले।
मलाई त नखिच्ने। जिम गर्नेहरू सेलरोटी बिहान बिहान सेलरोटी होइन,
यता नि हुनुहुन्छ दिदी। जे होइन गाइस, अरू दिन चाहिँ जिम गर्छ हामी, स्याटरडे त फुल्ली खानु पऱ्यो नि त।
डाइट हो डाइट।
हेलो यता यता त हेर हेर त लजाएको।
खानुपर्छ के हो, हप्तामा एकचोटि खान के हो?
खाऊ खाऊ।
मेरो चिया हो।
दिनु लौ त, हामी गयो है भित्र। ल
त्यो महँगो होला। बाह्र डढ्नु भएछ।
मासको बाह्र है गाइस, यो चाहिँ एकदम अर्ग्यानिक। कुन ठाउँको हो नि? स्याङ्जा। ल स्याङ्जालीहरू खाना आउनु होला है यहाँ। स्याङ्जा लगाए सम्पूर्ण गाँस्लीमा है, छिनेडाँडा वरिपरि बस्ने सम्पूर्ण यस्तो मिठो। कति हो पिसको?
10 हो बहिनी।
10 रुपियाँ मात्र ओन्ली। तर अलिक बिग्रेछ क्या यो है,
यो बिग्रेको
हल्का बिग्रिन गएछ कि भिडियोमा फेरि देखा मलाई।
टनिसक्यो भुटुवा।
भुटुवा
भुटुवा नि देखाइदिनु छोरी बेला।
कति हो नि प्लेटको दिदी?
100 रुपियाँ हो हजुर।
100 रुपियाँ प्लेट। के को? बङ्गुरको? बङ्गुरको भुटुवा। ल दामी छ है। खाने हो भुटुवा। भुटुवा मन पर्दैन मलाई त।
गोठाको
भुटुवा लभर। भुटुवा त्यो ठाउँमा मात्रै हो पाउने, सिद्धिन लागेछ त भुटुवा त। यता सेलरोटी गाइज है, पाक्दै रहेछ है सेलरोटी। यता के हो नि? सेलरोटी नै हो। ल गाइज बटुक रोटी, उता नि बटुक रोटी हो। ल बटुक रोटी सेलरोटी चाहेमा यता सम्पर्क गर्नु होला। यो चाहिँ अर्कैवाला रहेछ क्या, बाह्र हो क्या यो है। ल
पुग्छ पुग्दैन त्यहाँ? दुईटा ल्याउनु त मलाई। यहाँ 100वटा पुऱ्याएर दिनु पऱ्यो।
हजुर। ए औ सरी सरी, हुन्छ कि के हो नि? उतापट्टि जाऊँ न त, चौतारामा उता के रोटी हो नि? यता त कति धेरै रहेछ त, उता जाऊँ न।
चिनी रोटी।
खै चिनी रोटी बिहान बिहानै भएर होला केही खान मन नलागेको है। ल फाइनली चिनी रोटी के हो? आज त सबै टुक्रै टुक्रा भएको त रोटीहरू त किन बिग्रिसकेको हो? ल यो फिनी रोटी होला होइन,
चिनी होइन, के भन्छ यसलाई?
यसलाई फिनी रोटी होइन, अर्सा हो, खुदो रोटी है गाइस।
होइन, अर्सा अर्सा।
यो चाहिँ मिठो हुन्छ, तातो तातो झन् मिठो हुन्छ। कति हो पिसको बाबु? 50 50 रे यो। उयो के रोटी हो नि?
होइन एउटा
अँ यो चाहिँ के रोटी हो नि?
मालपुवा भन्ने होला नि।
छ हो। कता यता यता गएको थिएन कि अस्ति नै।
यसरी यस्तो हुँदै गयो रहेछ के।
ओके ल म छोरीलाई समाउँछु।
ल ल ल यहाँ नि
यो त अस्ति नै लथ्यो, फेरि हरायो है। अलिक रसिलोवाला छैन, अलिक टाइट बस्ने, अलिक टाइट बस्ने के
राम्रो।
कस्तो हुँदो रहेछ यो। कति हो नि यसलाई?
30 रुपियाँ।
पिस हो। ल गाइस 30को रबर है। यो पकौडा है, पकौडा खानु पायो भने है। उता उता बल्छी बन्दैन नि, अहिले पछि खाने भन्थ्यो त होइन, लिइराख्ने।
5वटा।
यो पकौडा किनौँ न त है। यो के हो नि दिदी यतापट्टिको?
यो पकौडाको।
पकौडाको लागि हो। कसरी हो पिसको?
यो 10 रुपियाँ हो।
ए 10 रुपियाँ हो।
बहिनी पकौडा चाहिँ 10 के अरे 100को 10वटा।
कतिवटा किन्ने नि?
ल मलाई नि है सानो खाली 100।
त्यसले पर्छ नि। कति बजीसम्म बस्नुहुन्छ 10 बजीसम्म। अनि यो सकाएर जान्छु भने पनि पाउँदैन कि सकाएर जाने? टाइम हुन्छ है। Okay let's go.
Let's go let's. यस्तो के अरे मेला लागेको जस्तै हुँदैन।
कता बस्नु? लु ल हिँड।
यता नि रहेछ दिदी, बसेको यता नि रहेछ भुटुवा, यता नि रहेछ भुटुवा।
अनि भुटुवा बफ पाएदेखि हुन्थ्यो गाइज। अब बङ्गुरको खानु मन लाग्यो।
बफ हो कि बङ्गुर हो? बङ्गुरको
एक प्लेटलाई कति? 100। एक प्लेट अनि चम्चा हाल्न मिल्छ होला नि अरू एक्स्ट्रा।
प्याक होइन होला नि।
प्याक होइन खाने।
है बँदेलको भुटुवा
ल गाइस हाम्रो भुटन है, भुटन। किनकि हामी कतिजना, 1 2 3 4 जना छ अनि धेरै।
के को भुटुवा भाइ?
ए बङ्गुरको।
ए
ल फाइनली हाम्रो
ल साथीहरू यो चाहिँ टेस्ट गर्नु पऱ्यो है, कस्तो छ एकखेर ट्राई गरौँ बँदेलको भुटुवा।
हजुर हजुर, आलु
गण्डक जस्तै देखेको।
ल तातो पकौडा है।
कसरी हो पिसको?
ल हजुर, 50 रुपियाँ दिदी त्यसको आलुको, यसको चाहिँ नि 5 रुपियाँ, यसको 10 रुपियाँ।
पिसको कसरी हो नि? पिसको कसरी हो?
हजुर यो 10 रुपियाँ, यो 5 रुपियाँ।
साथीहरू त गाइस यहीँ बजारमा नि फरक फरक ठाउँ फरक फरक रहेछ क्या उहरू रेटहरू होइन।
हेरे आलु चप कि पकौडा कुन दिउँ? त्यो त 10 रुपियाँ।
उहीँ के अरे ट्रेन
पकौडा आलु चप कुन दिउँ दाइ? के खानुहुन्छ पकौडा?
के लिने भनेको तिमीले?
ऊ त्यो एउटा लिनु त, 50 को हालिदिउँ दाइ।
यो
भनेको अरे।
यो एउटा दिनु ल, अलिक ठुलोवाला दिनु है। ल गाइस हामीले चाहिँ
अब सानो 40 रुपियाँ है।
यो चिप्स। कहाँदेखि आउनुभएको हजुरहरू?
यहीँ छिनेडाडा हो दिदी।
यही छिनेडाडा हो? ल ठिक छ, व्यापार धन्काउनु पर्यो। ल यो त गुरुङ रोटी, यो त खासमा मगुर्सेनी भयो नि गाइज है।
त्यही हो।
यो चाहिँ मन पर्दैन अब यहाँ मान्छेलाई। यो चाहिँ गुरुङहरूको एकदम फेभरेट रोटी हो गाइज है। यो चाहिँ अलिक नुन यसमा चाहिँ उस हालेको हुन्न क्या केही नि। गुरुङ रोटी हो यो, गुरुङको रोटी हो यो। गुरुङहरूले यस्तो युज गर्छ नि त, विशेष गरी उता स्याङ्जा साइडको हुन्छ क्या
के हो
गुरुङ रोटी हो क्या। सबजना लाइनमा गुरुङ रोटीको लाइन हो यो। ल गुरुङ रोटी चाहिँ एकदम लाइनमा छ है। टी सर्टले खाइसक्यो हेर्न।
खै टी-सर्ट लेखाइसक्यो, टी-सर्ट लेखाइसक्यो, टी-सर्ट लेखाइसक्यो।
ल उता बस्दै गर्न त। ल दाइको भुटुवा पुगिसक्यो। खै उसमा राखिदिनु न पेपरमा।
50। चटनी चटनी
पर्दैन चटनी। ए चटनी हो।
पर्दैन होला नि यसले खानु। झार्के क्यामराम्यानले यो किन हो त नि यस्तो लाइन यहाँ? ओ यहाँ के हो र यस्तो लाइन?
लाइन हो, माथि लाइन रहेछ गाइस।
हिँड हिँड।
के हो?
अब ए बल्ल बल्ल आजको छिट्टै तरकारी भ्याइएन।
अब छोरी के खोक्दैन
दाइको त
यता
यहाँ चिसो नि भइसक्यो यार, अघि नाडा गोदामा
यता आउनु न यता दिदी, यता आउनु।
रोटी किन्नलाई
ए ए ए रोटी नि यतै किन्दा हुन्छ। यहीँ रहेछ। यता हुन्छ होला नि।
सेल कसरी हो?
सेल 100को तिनटा।
100को तिनटा? ल 100को दिनु नि त।
ल क्यामराम्यान चाहिँ आजको उहाँ है, भरपुर कस्तो गरेको है क्यामेरा, अब भिडियो हेर्नुपर्छ। अराज दाइ यता बस्ने ठाउँ छ कि?
खाली बस्यो
बस्न मिल्छ यहाँ। छ गाइज, यहाँ रमेश गुरुङ दाइ भिडियो, यहाँ सीमा थापा रोटीलाई लिन बसे, रोटी लिन बसेको, रोटीको रेडी नै भएन।
बन्दहरू
फेरि मोबाइलै त्यहाँभित्र पाक्ला नि मेरो आउँदैन बाहिर गाइज।
के रे यहाँ बरु हेरे हेरे जाने मात्रै रहेछ क्या।
गाइज हामी चाहिँ अब खाजाहरू चाहिँ सबै किनिसक्यो, सेलरोटी नि खाऊँ भनेको। यहाँ सेलरोटीको लागि पुरा लाइन बस्नु पर्ने परिरहेछ। यहाँ कुकुरले खाला है।
दाजु यता हालेको चाहिँ हाम्रो के
हाम्रो उस देखाउँ न दाइ, कतिचोटि देखाउनु उयो देखा न यहाँ भिडियोमा क्या। ल गाइज हामीसँग छ बङ्गुरको के अरे भुटुवा, भुटुवा है गाइज।
होइन जान्दै भुटुवा भुटुवा
यहाँ चाहिँ पकौडा है, पकौडा नि खोलौँ त
कहाँ अहिले खोल्ने चिसो हुन्छ नि।
गाइज। यो चाहिँ पकौडा हो गाइज।
पकौडा मात्रै छ भने देखाउनु।
यहाँ चाहिँ पकौडा यस्तो भयो क्या, किनकि त्यहाँ मार्केटमा यतापट्टि मार्केटमा 10को पर पिस 10 रे होइन, अलि उता गएको पर पिस 5 रे के। तर एउटै सामान गर्नु पऱ्यो नि त होइन र, सामान रेट गर्नु पऱ्यो। अब यसलाई नि डिफ्रेन्ट डिफ्रेन्ट रहेछ क्या यो पसल अनुसार।
यो यसको स्वाद अलग होला।
है स्वाद अलग हो कि अब साइज ठुलो छ कि के हो है। ओ चेस हान्न आउन। ल फाइनली रोटी 10 मिनटको वेटिङ पछि 3टा रोटी चाहिँ पाउन सफल भएँ सीमा थापाले। बल्ल बल्ल
त्यो पनि त्यस्तो साह्रो फुल्ने खाने मिठो छ अरे के, तर
मिठो छ।
मिनिमम 10 मिनट
ए
दाइकोमा भएर उ देखाएर राख त
मेरो यो अर्को क्यामेरा दाइको अर्को क्यामेरा।
है।
ल पकौडा खाऊँ न त गाइस। ल चेस हानौँ,
दाइलाई
ल दाइ चेस हानौँ न। भिडियो क्यामेराम्यान
गाह्रो छ भिडियो बनाउनेहरूलाई।
चटनी कता हो? ल ल यता यता।
चटनी खाने र
3, 2, 1 गो चेस।
ल चेस चेस चेस।
ल खाएँ गाइस। यता हो कि खाने, उसको क्यामेरा मात्रै पहिले फेरि कतैको क्यामेरा हेरे होइन, दाइले आफ्नो क्यामेरा मैले खाएँ खाएँ।
ओ आउनु आउनु क्यामेरामा। ल खाँदैछ अब, खान लागेको अब है। कस्तो छ यो स्वाद देखेर टेस्ट मिठो छ, मिठो छ।
मिठो रहेछ।
सायद बिहान भोक लागेर पनि होला है, यो एकदम मिठो लागिरहेको छ।
बिहान बिहानै भोक त लागेको थिएन गाइस, यहाँको अब टेस्ट गरिहालौँ भनेर आएको बेलामा भुटुवा खाउँ त। ऊ चिप्स खानुहोस् न त दाइ, यो के हो चप आधा खायो हुन्छ क्या
आलु चप खाइदिनु, पकौडा खाइदिनु। पकौडा मात्र नखाने, चटनीमा लाग्यो झन्।
अब म त यो मात्रै खाने हो, अर्को यो सबै
भगवान्। ल गाइस यो चाहिँ भुटुवा है।
बिसाइहाल्ने त।
ल 3 2 1 गो चेस।
3 2
खाएँ गाइस।
त्यस गरेर खाइहाल्नुपर्छ।
मिठो रहेछ।
ल म चाहिँ यो अहिले
म त भयो। दाइ खानुहुन्छ
म मात्रै खाने यत्रो।
खाऊ, तिम्रो झन् फेभरेट हो त,
कति नै छ र? अह म यो खानु, म त सेलरोटी खाने हो, पकौडा नि खानु।
तिम्रो झन् फेभरेट हो। ल सेलरोटी चेस हानौँ न एउटा, खोलौँ त, टुक्रा बनाऊँ ल दाइ, केही भने नि हुन्छ।
ल के खानु
आछा तातो तातो भयो क्या,
ठुलो भयो त मेरो त दिदी।
सेलरोटी मात्रै
के हुन्न। ल यता 3 2
ल चेस चेस
2 1 गो
1 गो चेस।
चेस
खायो है।
जे खाँदा पनि चेस साथीहरू।
तातो तातो मिठो। रमेश दाइ चाहिँ खाँदैछ लास्टमा होइन। कस्तो भयो आज यहाँको टेस्ट?
एकदम मिठो, एकदम मिठो।
कस्तो भयो यहाँको? एकदम मिठो होइन। छिने डाँडाको के के मन पर्यो दाइ? सेलरोटी
सेलरोटी नि एकदम दामी, भुटा नि दामी,
अनि भुटुवा दामी छ, अनि त्यसपछि पकौडा,
पकौडा नि मिठो।
सब कुराहरू मिठो रहेछ गाइज है। हजुरहरू नि ए हजुर कस्तो युट्युब च्यानलको नाम पार्वती गुरुङ।
यता पनि के हो तपाईँको युट्युब च्यानल नाम? पार्वती गुरुङमा सर्च गर्छु है त।
हजुर हजुर, सर्च गरेर हेर्नु होला। अनि हजुरले फर्स्ट टाइम हो कि यहीँको हुनुहुन्छ?
कहाँबाट तपाईँ?
हजुर यहीँको हुनुहुन्छ, लोकल हुनुहुन्छ?
म यहीँको लोकल। हजुर, हामी सधैँ शनिबारै पछि हामी आउँछौँ।
ए हो, म चाहिँ दोस्रोचोटि हो क्या यो, पहिलाचोटि।
ए
हजुर अब सधैँ आउनु पऱ्यो, पहिलाचोटि आएको पानी पऱ्यो, भिडियो बनाउनु पाएन।
ए अँ
ल यहाँको चाहिँ एकदम बबाल हुने रहेछ, सबै खानेकुराहरू सबै अर्ग्यानिक पाउने रहेछ है। अरू केही भन्न छ कि हजुरको?
होइन, एकदम राम्रो छ यो। हाम्रो यो पहिलेदेखि थिएन होइन, अहिले 2 महिना भयो।
हजुर
अहिले एकदम राम्रो यहाँको लोकल अर्ग्यानिक चिजहरूलाई यहीँको बासिन्दाले लिँदा एकदम राम्रो भइरहेको छ क्या। बाहिरको कुराहरू आउँदैन, एकदम राम्रो छ।
हजुर हजुर। अनि यहाँ चाहिँ कसरी बस्ने हो? यहाँ बस्नेहरूले केही फी तिर्न पर्छ कि कसो?
यहाँ एउटा स्टलको 10 20 रुपियाँ होइन, 20 रुपियाँ अरे।
उसको व्यापार हेरेर चाहिँ 50देखि 20 रुपियाँ।
ए त्यस्तो हुन्छ है। ए ल ठिक छ, राम्रो गर्नुभएको छ। यहाँ सबै अर्ग्यानिक खानेकुराहरू खान पाइएछ, त्यही हो खुसी बेस्ट. Okay
हाम्रो यो हाट बजारमा चाहिँ यो टोल के अरे यो वडाको चाहिँ वडावासीहरू मात्रै नभएर अरू वडाबाट पनि आउन इच्छुक सबै दाजुभाइ दिदीबहिनीहरूलाई तीव्र निम्तो छ है। हरेक शनिबार चाहिँ हाम्रो बिहानदेखि 10-11 बजीसम्म चाहिँ हाट बजार हुन्छ, सबैलाई निम्तो छ भनेर सुनाइदिनु है।
okay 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 okay, thank you. ए हजुर ओके, हस् हस् हुन्छ, धन्यवाद जानकारीको लागि। हस्। यता फेरि सेलरोटी यहाँ प्याकिङको लागि यहाँ सीमा थापाले सेलरोटी अर्डर गर्दैछ गाइस है, सबजना वेटिङमा। ल ओके, ल गाइस फाइनली हामी चाहिँ आजको स्याटरडे हाट बजार चाहिँ घुमेर सिद्धियो। अब चाहिँ घर जान लाग्यो।
सकियो, अब घर जानलाई एकदम खुसी, रमाइलो लाग्यो।
कस्तो लाग्यो साथी हो? रमाइलो लाग्यो? हजुरको त अब घर बासी होइन पऱ्यो के अरे होइन, बासिन्दा पऱ्यो के अरे यहीँको। अनि कतिचोटि हो तिम्रो त? धेरैचोटि आइसक्यो होला।
3-4 चोटि नै भइसक्यो।
ओके गाइस, हजुरहरूलाई कस्तो लाग्यो आजको यहाँको बजार? कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला। हामी चाहिँ भिडियो एन्ड गर्न चाहे। Bye bye, bye bye.
हस् त, bye bye guys. Bye bye.